भात त यसरी खाँदा मिठो हुन्छ नि क्या। जङ्गलमा गएर खाएको जस्तो लाग्यो।
के अरे?
जङ्गलमा गएर खाएको जस्तो लाग्यो कि
जङ्गलमा। अर्को शुक्रबार पनि जङ्गलमा खान जाउँला नि उता। जङ्गल कहाँ हुन्छ थाहा छ?
खजुरको बेलामा।
खजुरको होइन, तैँले उता पछाडि अलिकता ठाउँ खजुरको छ नि पछाडिपट्टि।
गाडीको पछाडि एउटा बार बारेको छ नि, त्यहाँ खाली छ नि थोरै त्यहाँ।
गाडीको पछाडि त्यो पाहाडको छेउमा।
अलिकता बार बारेको छ नि। त्यहाँ।
त्यो चाहिँ फोहोर छैन र? फोहोर छैन त्यहाँ।
त्यो त भित्र गयो भने धेरै छ त्यहाँ। तिमीहरूले धेरै भात खान पनि तिमीले भुँडी बढ्दैन, मेरो ठुलो भुँडी आउँछ। हो, अघि तपाईँ खाँदैन।
तिम्रो अर्कै छ नि त, तिम्रो काइँला।
त्यस्तो हो तपाईँले।
उम्।
अब सबभन्दा धेरै भात खाने मान्छे मै हो।
अहिले मोटो समय अलिक खाएर देख्नु धेरै खानेको केही हुँदैन, थोरै खानेको बढ्छ। त्यही भएर जबरजस्ती पनि धेरै खाने कोसिस गर्नु, पेट अलिक सानो हुन्छ।
अनि मनमा त्यस्तो राखेर खान्छ नि, मनमा त्यस्तो जे सोच्छौ नि त्यही भइरहन्छ कि तिम्रो। त्यही भएर फ्रिडम हुनुपर्छ, जे आउँछ त्यही गर्छ।
त्यही भएर भुँडी लागेको। मतलब के मैले खुर्सानी खाइरहेको छु, ऊ पुरै पिरो खुर्सानी गइरहेको छ।
होइन, अब तिम्रो त खाने बानी मेरो त छैन, खुर्सानी अब खाँदिनँ।
सधैँ काम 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 भइरहेको होला।
काउ त्यस्तो हो भने काउ।
हात चाट्नु चलाइ हुन्छ त्यो पनि त खानालाई नि।
भुँडी लाग्छ भनेर मात्र हो।
सुक्छ भनेर हो।
तेरो चाहिँ आज के हो तेरो धर्म हो?
धर्म हो।
तेरो चिकन पनि
भइहाल्यो हो, भयो। काम काम।
ल भयो है।
ल बाई बाई, हाम्रो आज दसैँको बिदाबारी हो।
बिदाबारी। दसैँको बिदा अब तिहार आउँछ।
अब तिहारमा खान्छ।
कसरी बस्छ कि भन्ने डर हुन्छ नि ट्रेनमा होला। जति तिमीले जतन गरेर पकाएको त्यति तिम्रो सेफ हुन्छ, सुरक्षित रहन्छ।
मेरो यहाँ।